गोप्य अपार्टमेन्टमा लुके। फ्र्याङ्कहरूलाई 1944मा पत्ता लगाइयो र कन्सन्ट्रेसन क्याम्पमा पठाइयो। यो घटनाबाट एनका बुबा मात्र बाँचे। एन फ्र्याङ्कको परिवार लुक्दै बसेको समयको डायरी पहिलो पटक 1947मा प्रकाशित भएको थियो, जुन लगभग 70 भाषाहरूमा अनुवाद गरिएको छ र यो होलोकस्टको सबैभन्दा व्यापक रूपमा पढिएको बुकहरूमध्ये एक हो। एनालिज म्यारी फ्र्याङ्कको जन्म 12 जुन 1929मा जर्मनको फ्र्याङ्कफर्टमा आमा एडिथ होलान्डर फ्र्याङ्क र एक समृद्ध व्यवसायी बुबा ओटो फ्र्याङ्कको घरमा भएको थियो। एनकी दिदी मार्गोट उनीभन्दा 3 वर्ष जेठी थिइन्। एनका बुबा ओटो एक जर्मन व्यापारी थिए, जसले पहिलो विश्वयुद्धमा जर्मन सेनामा सेवा गरेका थिए। त्यो बेला जर्मनीमा बेरोजगारी उच्च थियो र गरिबी थियो र यो त्यो अवधि थियो जसमा एडल्फ हिटलर र उनको पार्टी समर्थकहरू प्राप्त गरिरहेको थियो। एन फ्र्याङ्कको जन्मको 4 वर्षपछि जनवरी 1933मा एडल्फ हिटलर जर्मनीको चान्सलर बने र उनी र उनको जर्मनीका यहुदी नागरिकहरूलाई सताउने उद्देश्यले विभिन्न उपायहरू निकाले। हिटलरले यहुदीहरूलाई घृणा गर्दथे र हिंसाहरूको लागि उनीहरूलाई दोष दिए। हिटलरले जर्मनीमा बढेको विरोधी भावनाको फाइदा उठाए। हिटलरले जर्मनलाई चोखो जर्मन वा आर्यनहरूको देश बनाउन चाहन्थे। यसको मतलब यो हो कि जो कोही पनि जो पूर्ण रूपमा जर्मन थिएन, ती मानिसलाई सताइयो, दुर्व्यवहार गरियो वा मारिएको थियो। हिटलरले जर्मन नागरिकहरूलाई सताए जो यहुदी, जिप्सी वा मन नपराएकाहरू थिए। 1933सम्म यहुदीहरूको घृणा र कमजोर आर्थिक अवस्थाले एनका आमा बाबु ओटो र एडिथ फ्र्याङ्क एम्स्टरड्याम।